फर्सिको झोल महाकवि देवकोटाद्वारा लिखित दाडिमको रुखनेर निबन्ध सङ्ग्रह अन्तर्गत यो प्रकाशित भएको फर्सिको झोल नामक निबन्ध साह्रै सुन्दर, सरस र बौद्धिकतापूर्ण निबन्ध छ। प्रस्तुत छ फर्सिको झोल निबन्ध। एक दिन मलाई 32 घण्टाको दिन माग्न लाउने दुनियाँहरूले भूगोल पढाए र मैले आफ्नो साहित्य सिर्जनाको सुनौला टाकुराहरू उपर नेपाली लम्बा चिसो सुस्केरा हालेर बिछौनामा पल्टेँ। नेपाली सेक्सपियर हुने आकाङ्क्षा जो मैले बङ्गालीका दाढीवाल पाएथेँ, ती चार दिवारबाट चित्र जहाँ नयाँ नेपालले उत्तेजक पदार्थ पाउँछ, रोटी चिन्हे निर्मोहिनी कुइरासैनी बासन्तिक बीज झैँ आँकुरा हाल्ने घाम खोजिरहेको थियो। धुन चढेकाको कल्पना अनौठा तवरले काम गर्दछ। मान्छेभित्र पनि एउटा चुम्बक हुन्छ जो अरूका इच्छाले जति घुमाए पनि आफ्नै ध्रुवतिर फर्कन्छ। बस भूगोलका मिरमिरे जादुहरूले मलाई समाउन लागे। मैले हरियो भकुन्डो नाचिरहेको देख्न थालेँ ती हवादार प्रदेशमा जहाँ हामी समष्टि रूपले भूगोल पढ्न उड्ने गर्दछौँ। पृथ्वी सानी कैँडी नै थिइन्। आकाशमा कोरलेको फूलको मसिनो सेतो घेरा मात्र बाँकी रहेछ। त्यसमा पट्टल बाँधेर सेतो रेखामा भाँच्ने कुनै मिस भिक्टोरिया जस्तै घुम्दै दगुर्दै गर्दै रहेछन्। तर सर्वज्ञले सम्पूर्ण ब्रह्माण्ड देखे झैँ मैले त्यस दृश्यबाट केही ज्ञान पाइनँ। रायो देख्न र पहाड देख्नको उखान हुन गयो। रायो देख्ने ऋषि, पहाड देख्ने भालु। सायद मेरो कल्पनाको कमजोरी होला, म दाँते जस्तो स्वर्ग देख्न सक्दिनँ। वरिपरि शून्य झैँ मालुम हुन्थ्यो। उँचा हुनाले म शनिश्चरका चन्द्रमासम्म दृष्टि पुर्याउन सक्दैनथेँ। तब मात्र म ओर्लेर कहिले 67.5 डिग्री उत्तर, कहिले 80-90 गर्दै अनेक घेराबाट आकाशमा सूर्यको स्थिति गति विचार गर्न थालेँ। बस यही साहित्यप्रेमी कल्पनाका कसरतले सन्तुष्ट भएर मेरा गलेका अङ्गले निद्रामा विश्रान्ति लिए। भात खाँदा दौडेका दौडै भई स्वाद नपाउने मलाई तरङ्गले निद्रामा किन छोड्दो हो? आकाश चक्करै मगजभित्र बराबर झिल्का परिहाल्थे। म चित्रकार कहिल्यै हुन सक्ने छैन, तर मान्छे लेख्दा भूत लेख्ने पनि निदाएका बेलामा अचेत चित्रकार बनेर अचम्मका पर्दा रङ्गाउँछ। त्यहाँ जीवनसँग सादृश्य राख्ने अविश्लेष्य कला प्रादुर्भाव हुन्छ। एक किसिमको कवितात्मक सत्य सपनामा पाइन्छ, जसमा कडा यथार्थका कसौडीमा नउम्रने सच्चाइहरू पाइन्छन्। अस्तु, कता कता कैँडी पृथ्वीमा कमिलो घुमेझैँ गर्दा म फारस देशमा आइपुगेछु। दृश्य बडो अनौठो थियो। पहाडहरू थिए तर नेपालका जस्ता होइनन्, अलि तरबुजा रङका, दायाँबाट बायाँतिर हिँडेका जस्ता। रुखमा पात पनि अलिअलि थोप्ले। एउटा सानो पोखरीको किनारामा आइपुगेछु। त्यहाँ डिलमा बडा रङ्गीचङ्गी राम्रा चम्किला रेशमी सारी लगाए जस्ता फुलहरू लहरै फुलेका रहेछन्, जस्तो बम्बईको भारतद्वारका समुद्रका किनारमा देखे जस्तो लाग्छ। एकैछिन पानीतिर हेरेर बसिरहेको थिएँ। एउटा बिर्के टोपी लगाएको साधुले मलाई एक दाना दिएर केही नबोलिकन गए। के हँ के हँ भनेर मैले नेपालीमा सोधेँ। उत्तर आयो, टाढा टाढा तरबुजे रङ्गका पहाडतिरबाट आए चाहिँ फारसी फारसी। मैले हातको रुन्चे बदाम जस्तो पहेँलो रातो सेतो बिउ रहेछ। मैले विचार गरेँ, यो यहीँको बीज होला। तरबुजे रङका पहाडसँग यसको जरुर नाता हुनुपर्दछ। यसका पातहरू फर्सी बिर्के टोपी चेप्टिए झैँ फैलाएर आउनुपर्दछ। यसको भालेभन्दा पोथी फुल राम्री हुनुपर्छ। साधुले अनुग्रह गरेर दिएको यो बिउ नेपालमा लगेर रोपे यसमा चहकिलो सुनको फुल फुल्नुपर्दछ। तब यसका डाँठ, यहाँ मेरी कल्पना एकैछिन अल्मल्याएर थाकेर अडी, तब यसका डाँठ झट्ट पर्सिया पेट्रोल कम्पनीका नली झैँ सम्झे। हो जरुर, म सोच्दै गएँ, तिनीहरू नली जस्ता होलान् र के बुजुर्ग पार्सीको झुसमुसे दारी झैँ त्यसमा फुस त होदैन। बस यहाँ मेरो मिरमिरे ज्ञानकोशमा झल्यास केही झल्कियो। म उफ्रेँ, फर्सी फर्सी फर्सीको बियाँ। तब झल्यास म बिउजेँ नेपालको मिरमिरे बिहानीको टाइममा। साधुको उच्चारण केही भिन्नै किसिमको थियो। उसले फमा ज्यादा जोड दिएर रको खुट्टो काट्ने करुणाले नदिए झैँ गरेर त्यो शब्द उच्चारित गरेथे।
मातृभूमिको नामको पहिला अक्षरमा सबैले ज्यादा जोड दिनु स्वाभाविकै हो। जस्तो नेपालीमा झर्केर भनेमा नगर, नआऊ, नाइ भाषाका यसमा पैरमा चोट लाग्ला भन्ने डर चोखो हिन्दुस्तानी हो। त्यही किसिमको त्रासले हामी कुकुरलाई ढुङ्गो हान्न डराउँछौँ। एक किसिमको लुलो लङ्गडोलाई डोर्याएर लैजाने आदत जस्तो दुईटा बलिया जोधाका बीचमा तब देशकाल चालचलनलाई दिने जति दिएपछि फारस देशमा फारसी भन्ने शब्द नेपालमा फर्सी हुनु बिल्कुल न्यायसङ्गत थियो। हामी मुख बाएर बोल्ने गर्दैनौँ। लम्बे आलाई मसैली अ बनाउनु जति शीतोष्ण सत्यप्रियता हो। लुलो र लङ्गडोलाई हामीले सीको काँध चढाइदियौँ जस्तो लडाइँमा घाइते सिपाही। हामी ज्यादा लेग्रो तानेको निको मान्दैनौँ। ठिक ठिक ठाउँमा बल गुण अनुसार राखिदिनु नेपालीपन हो। समितिको व्याकरणका आत्माले फारसीभन्दा फर्सी ज्यादा शुद्ध मान्नेछ। लेख्नमा जेसुकै लेखुन् फारसी भने भोटेपन आउँछ। तर कहिले कहिले वैयाकरणहरू ज्यादा विश्लेषक र बुद्धिलाई तिखारेर उही शब्दलाई चिरेर दुई टुक्रा बनाउँछन्। किन रे भेद भन्ने जनाउनु। भेदभाव बढाउनु हानिकारक सम्झने हुनाले मेरो साधारण समझले त यस कुरालाई बिल्कुल प्रमाणित गर्दछ कि फर्सी र फारसी एउटै हो र फर्सी फारस देशकै उब्जनी। यस फारस देशको स्पष्ट उब्जनीसँग हामी नेपालीको किन यति घनिष्ठ प्रेम छ त? हाम्रा कल्पनामा झट्ट सुझ्न सक्दैन। ऐतिहासिक दृष्टिले फारस देशीहरू पनि हाम्रा पुर्खाका भतिजा भान्जा हुन्। एउटा नदी छुट्टिएर फेरि स्नेहले भेट गरे झैँ सायद जोरोआस्टर र व्यासजी फर्केको कैडे प्लेटफर्ममा भेट गरेको हुन सक्छ। हुन पनि हामी फर्सीमा एकै किसिमको जनसाधारणको भ्रातृत्व रहेको पाउँछौँ। ठुलाबडा हेला गरून्, पर्वरलाई माछो बनाउन्, तर साधारण जनता फर्सीकै दोभानमा भेदभाव छाडेर भेट गर्दछ। त्यहाँ दौलतको फुलो नपरेको म फारसी म नेपाली भन्दैनन्। त्यहाँ एकै विश्वभारती स्वाद छ, जसलाई ज्यादा पैसा हाल्नु पर्दैन। सुकरातदेखि कम चाहनाका सिद्धान्तवाला सबै दार्शनिक यहीँ पाका दाढी हल्लाएर सिफारिसका नजर लगाउँछन्। प्रयोगशालामा खाना तयार गरिने सभ्यताबाट अलिकता पर देहात या नेपाली शान्ति भूमितिर नहटी तर यो विश्व घरेलु स्वाद पाइन्न। असल चिजका चर्का स्वाद हुँदैनन्। यसमा मानव प्रेम जस्तो पग्लिँदो पतला गुलियोपन छ। पारसनाथको बगैँचामा यो जतिको उपयोगी चिज पाइन्न। सुनलाई फलामले जिते झैँ यसको उखान छ। बस पारस र फारसमा पनि सम्बन्ध होला। सूर्य पूजा फारसीहरू गर्दैनन्। होम अग्नि नै ईश्वर छन्। वेदका मन्त्र पनि अवेस्ताका कति नजिक आउँछन्। पर्सिया जरुर पारसनाथको मन्दिर होला। अङ्ग्रेजहरूले अचेत तवरले संसार अङ्ग्रेजीमा उल्था गर्ने प्रवृत्तिले फलाई प बनाउँदा एक ठाउँमा पुरानो सत्य नजिक आए जस्तो देखिन्छ। तब के यो पारसनाथको हातको खप्परबाट त उम्रिएको होइन, अथवा त्यसभित्र दाना झरेर? लामा चोसे कुने घिरौले पाटे घुमाउरा चेप्टे सबै वस्तुभन्दा गोल गोल वस्तु नै विकासका श्रेणीमा शिखर चढे जस्तो बुझिन्छ। आकाश गोल छ, तारा नक्षत्र गोल छन्, पृथ्वी बाटुली छन्, गोलपनामा ईश्वरको शासन भए जस्तो बुझिन्छ। वेदान्त गोल परेको छ, जल चक्कर बटुलिएर चल्छ, दुःखमा सुख मिसिँदा गोलाकार हुन्छ। सब प्राणीका टाउका गोल गोल हुन खोज्दछन्। घाँटीमाथिको गोला झिकिदिए मान्छे कति बाँकी रहन्छ। माटो चेप्टो थियो, कुमालेले गोल हाँडी हिउँट बनाउँदा दुनियाँमा कत्रो आविष्कार भयो। हामी विधातालाई गोलाकारको चमत्कारमा देख्छौँ र ब्रह्मालाई फर्सी बनाउनुमा हामी धन्यवाद दिन चाहन्छौँ। यहाँ रेखा टुङ्गिँदैन। पृथ्वीको गोलाइले बस्ने सबै जन्तुलाई बाटुलो आहारा भएको फर्सी रे। यसका भाइ भतिजाहरू तरबुजा, खरबुजो, रोटीफल, किन अझ नाति पनाति जस्ता पुड्के, बामन्ने, आँप, भोगटे, सुन्तला, जामुना, काफलसम्म पनि सबैमा एकै किसिमको अविश्लेष्य चतुरा गोलाइ छ। फर्सी र मनुष्य मस्तिष्कका गोलाइमा सम्बन्ध हुनाले फर्सी खाने जाति दुनियाँमा सबभन्दा जेहेन्दार हुनुपर्ने हो र को भन्दछ छैन। विद्वानका आँखाले भोगटेका चस्मा लगाए बडा हुँ भन्नेले मूर्खताका धुरी चढे अति वैज्ञानिक अन्धा बोक्रे बन्दछन्। तर साधारण जनताको गोल गोल बाटुलो बाटुलो साधारण समझले दुनियाँका नासमझका पहाड झार्दै मानव जाति रक्षा गरिरहेकै छ। तब खालास लाटा फर्सीको झोल किन भन्दछन् बुढापाकाहरू? यस्ता विचित्र गुण गौरवान्वित पदार्थमा भएका रसलाई यति ठुलो अवहेलना हुनु के आश्चर्यको कुरा होइन? हामी रचनालाई पारख गरेर रचनाका रसलाई घृणा गर्न सक्दैनौँ।
न त अर्कोतिर भेष धवल केशका पाकेका प्रमाण र अधिकारलाई हामी सहजसँग पन्साउन सक्दछौँ। हामीलाई यस्ता उल्झन फुकाउन गाह्रो पर्दछ। धेरैजसो सिकन्दरी तरवारले गाँठो काट्ने गर्दछन्, तर विश्व बुझ्न नसकेर भत्काउनु पाखण्डी धृष्टता हो। सिकन्दरलाई सिफारिस यहाँ छैन। हाम्रा मगजमा दुईटा सफा आँखा छन्, हामी दुवैतर्फ हेर्न चाहन्छौँ। के हामीलाई थाहा छैन कि संसार विरोधले बनेको छ? विश्वासका अन्धभक्त नदेखुन्, टोकुवा बुद्धिहरू नारी खैँचेर दारा किटुन्, तर हामी मुसुक्क चतुरो तवरले हाँसेर ज्यादा जेहेन्दार स्त्री झैँ यस्ता प्रश्नलाई लाटा पोइ बनाउन चाहन्छौँ। सच्चा बुद्धि जङ्गली जोसको बलमा र पाकेका रौँका बीचमा रहन्छ। यो फर्सीको झोल उखान भैँसीको पुच्छरको उखान जस्तै हो। जब हामी छोराछोरीलाई पढेन गुनेन भनेर हत्काउन चाहन्छौँ, तब भैँसीको पुच्छर निमट्न जा भनेर रुलाउन चाहन्छौँ। हामीले बालकलाई यति बिगारिसकेको हुन्छ कि ऊ गोठाला उपरको सार्वजनिक चौडा आक्षेपले नै मुटु चस्केर रुन थाल्छ। यस मनोवृत्तिमा एक किसिमको आदती कृत्रिमता पाइन्छ। एक तवरले झन्डै पानसतिर झुन्डिले मन, एक किसिमको नरम तकिया र गलैँचा चाहने आँखा। यहाँ एक डबलको पहाड देहातको डर पाइन्छ। पृथ्वीसँगको घनिष्ठतादेखि खुम्चिने र तर्सिने सहरियापन, उच्चताबाट ओर्लुला कि भन्ने डर, आर्य पुर्खाका प्राकृत गोपकर्मबाट पर भाग्ने प्रवृत्ति, एक प्रकारको नौनी नगुमाउने शिक्षा तर भैँसी नराखेर। श्रीकृष्णको रङ्गीचङ्गी पूजा तर उहाँको गोठालेपनको घृणा। भैँसीको पुच्छर भनेपछि बर्बरताको आखिरी लवज घरानिया सहरियालाई पुग्यो। अज्ञान भनेको टाउको नजिक बसेको देखिन्छ। हामी दुध खान्छौँ, भैँसी चाहँदैनौँ। कामको अनुहार कालो छ। सभ्यतादेखि हात खस्राउन चाहन्नन्, तर गोठालो त्यो बालकका बाबुभन्दा धेरै नै ज्ञानी नै हो। यसलाई ईश्वर आकाशमा छन्। उनले 3000 ठेली हेरेर आँखा गुमाए। यो दिलको सच्चा छ। ऊ घुमघुमैयामा घुमेर घाम देख्दैन। यो प्रकृत छ, ऊ कृत्रिम। यो पहाडको छोरो र औँला तागको भुँडी फुट्टे गहराहरूको यो दुनियाँमा खस्रा हातले दुध दुहुन्छ। ऊ मसिना हातले साँगो बटार्छ, तर उसको नाक टाकुरा फर्किन्छ। यो चाहिँ साधु जस्तै टोल्याउँछ। तर अर्को दृष्टिले ऊभन्दा यो कति विकम्मा, कति सोझो, कति जिउनसम्मलाई ज्यादै असल जस्तो देखिन्छ। दुनियाँका मोललाई सबै झुट्टा नभए यसका उखान मात्र घोके हामी काँचै काँधमा पाका शिर लिएर हिँड्ने थियौँ। तर बुढाहरू घाम छाया हुरी चकमन्न दिनरात खाँदै पाका हुँदै आए तापनि सेतो रौँमा सम्पूर्ण सत्यको अधिकार छ भनेर प्रकृतिले हामीलाई भन्न दिन्नन्। जुन कुरा नदेख्नाले अतीतका अन्धभक्ति आजको भारतीय बाधापनमा परिणति देखाउँछ। प्राचीनमा भूल नदेख्नु भविष्यको त्रास हो। टुटेको फ्योमा मानिस झुन्डिन्छ। बुढ्याइको अधिकार मानव आदर्शसम्म सिमानामा पुर्याउन सक्दछ, तर ज्यादा भाग्नाले हामीहरू न पितासँग छुट्यौँ न बसु जस्ता हुन्छौँ। बुढाहरूमा एक किसिम बुद्धि जालो चाम्रिँदै आएको हुन्छ। त्यो जालो अनुभवबाट सिर्जिएको हुनाले त्यस हटमा थोरै सत्य जरुर पाइन्छ, तर फुट्नुपर्छ, फल्नुपर्छ, निफन्नुपर्छ, नत्र पुर्खाले सन्तान छकाउँदै आएका छन्। पूर्व पुर्खाहरू हाम्रा आदरणीय जखडबन्दहरू हुन्। हामी उनका बाटामा ढाडस पाउँछौँ। जोसिला मात्र काँडा झाडीका किनारातिर खतरा हेर्न जान्छन्। उनमा बाटोको पयर पिटुवा उराट छ, तर खतराको काँडा कम हुन्छ। मानिस सधैँ पुर्खाका आँखाले हेरेर आफूलाई बुद्धिमान ठहर्याउन चाहँदैन। खोज र प्राप्तिमा व्यक्तित्व छन्। अलिअलि माउ डाँठबाट अलि पर सरेर आफ्नो फुलमा नयाँ बनौट रङ्ग देखाउन चाहन्छ। त्यसकारण हामी फर्सीको झोल भैँसीको पुच्छरका उखान अगाडि राखेर साँचो भनेर पुच्छर पक्रन पनि चाहँदैनौँ, न त हामीलाई लत्याउन चाहन्छौँ। फर्सीको झोलमा ज्यादा पतला, ज्यादा स्वाद शून्य रस हुन्छ। सस्तो बेसामा बागमतीमा गाग्री खन्याए जस्तो छ। दरिद्र सिद्धान्तको सन्तोष नजिकै आउनाले बुढापाकाले यसमा ज्यादा मोहनी देखेनन्। यसमा खाँचोले तिर्खा मार्ने भ्यागुते पानी जस्तो अनौठा एक पाना छ। दुनियाँका खँदिला वस्तुहरू र जिब्रो चट्कार्ने नगदी खानाको प्रशस्ताइले निकै मात्रामा विरोध भए झैँ यो रस अलि ज्यादा अखँदिलो अथवा ज्यादै भ्यातल गिलो र जिब्रोलाई सिप्कनु दिएर अरबतेज निकाल्ने जस्तो छ। यससँग बुढ्याइको झर्को लाग्दो च्याट छ। एक जिन्दगी पसिना असफल भएर गहुँ नभए आलु भन्ने आइरिस उखानको केही रङ पहेँलिएर बुढो जिब्रोमा स्वाद नलाग्ने पग्लिँदोपना छ। बुढ्याइ चाहन्छ बुढो बिरालो जस्तो ओछ्यानमा बालिस्टा हालेर सिरकले न्यानो कचौराको दुध चाट्न, सायद त्यो पनि मिश्री हालेर थोते कमजोरिलो घरमा छेलोखेलो देख्न चाहन्छ। गलेका पैर मेरा त्यसै गलेनन्, फर्सीको झोलबाट त बचेँ भन्ने दिलासा संसार थोरै हेर्न बाँकी भएका जाली लाग्दा आँखालाई अनुभव गर्न मन लाग्छ। छोराले राम्रो दुध पिलाउने बाटो लिए, निकै ल्यायो ए भनेर गाई बङ्गारेहरू हाँस्दछन्, तर आर्थिक सङ्कट पर्ने देख्नासाथ बुढाहरू फर्सीको झोल सम्झिन्छन्। खालास लाटा चलिहाल्छ। आफ्ना अनुभवले गधे 25 या 32 दन्तका कुबाटाका पैरलाई सच्याउन चाहन्छन्। दृष्टान्त पर्दछ अभागी फर्सीमा। सानो दोस्रा बालकहरू भन्दछन्, प्रशस्त्याई जीवनको ध्येय हो, असफलता मृत्युभन्दा नराम्रो छ, पैसा परमेश्वर हो, नगद नारायण। हामी खालि खानेले संसार बुझिसकेका छौँ। महँगा चुटकिला चुटकारिला रङ्गीचङ्गी शानदार इज्जतदार चिजहरूका उपासनालाई बलिया हातखुट्टा बने। कुबाटोमा नचल, ठक्कर नखाऊ, ठेस नलाग्ने गरी हिँड्नुपर्छ, खतराको खजमजतिर नअल्झ्यौँ। सोझो मूल सडक नाक डोरो हाम्रो कुलको घरानिया इज्जत र धर्म हो। 4 दिन बाँकी रहेकालाई फर्सीका झोलमा नडुबाऊ। हाम्रो उपदेश नमाने बुढो हुँदा फर्सीका झोलमा परौला। राख बाबु हो आफ्नो ठाउँमा, नगिर सके चढ, आफूभन्दा मुनिकालाई माथि उक्लन देऊ, इज्जत जाला। सबले खाने फर्सी खानु पर्ला, त्यसमा पनि झोल हाल्नु पर्यो भने बितायो। यति भनेर उनीहरू माला लिएर राम राम जप्न थाल्दछन्। यस उपदेशमा सन्तानका हितचिन्तकको सच्चा हृदय बोल्दैन भन्ने हाम्रो भनाइ हुन सक्दैन। तर के बाबुआमाहरूकै स्नेह अत्याचारी छैन? हामीलाई संसारको धन बटुल्न हिराको डङ्गुर्ला, मोतीले नुहा, पन्नाको बगैँचा बना, रुपियाँका धोक्रा, संसारको मिठो तैँ खा, स्वर्ग तैँ जा, तैँले गरेको बिराम सबै माफी, तेरा अवगुण चन्द्रमाका कलङ्क, तैँ संसारका सर्वसामान्य अत्याचारी भावना, उल्लु स्नेह, अन्धा बुढो विकृत दुईटा जन्तुहरूमध्ये एउटा आमा एउटा बाबु होइनन्? तब किन नभनुन् फर्सीको झोल खा वा फर्सीको झोल नखा? फर्सीको झोलमा महत्त्व देख्नलाई खाँचो रानीसँग विवाह गर्नुपर्छ अथवा साधु महात्माको स्वल्प भोजन स्वल्प ग्रहणको सिद्धान्तको स्वर्गिक उच्चतामा आइपुग्नुपर्छ। धेरैजसो दुनियाँ बाबुआमा बनेर छकिएको छ। मेरा छोराछोरी भनेर बुढ्याइले रात काट्ने गर्दछ। यसै कारण आँखा कमजोर हुन्छ। यो जगतको जन्तु, यो मान्छेको छोरो भनेपछि मात्र खुलेर फर्सीको झोलको महत्त्व बुझ्दछन्। सबभन्दा सस्तो के? कैँडी। फर्सी खाने के? मानिसले केही नसाँचे पनि भन्न सक्छ फर्सी। यसलाई दाँत उज्याइरहनु पर्दैन, बिउ मागे पाइन्छ। जति मन्टा चुँड उति सप्रन्छ। फुल तार बाहुनलाई च्याउ चाहिँदैन। कुखुराले के फुल पार्दा हुन्? सिस्नो खान सक्ने मानिसलाई यो एउटा विशालको व्यञ्जन छ। तर कैँडा ज्यादै खाँचो परे मात्र तौलेर टिप्ने कुरा हो। मानव यसलाई टिप्नु भर्खर जन्मेको पाडो तलेजु पठाउनु जस्तो छ। तर फर्सी जब पाक्छ यति राम्रो खँदिलो देखिन्छ कि हामी चाँडै निर्मोहनी पाउन चाहँदैनौँ। यो धुरी चढाउन लायकको फल हो। एक किसिमको आँप फर्सिनेर आइपुग्छ, तर आँपले के जित्थ्यो फर्सीलाई? फर्सी जति पहेँलियो उति दरिद्रले माटोबाट सुन बनाउँछ। यसको गुण शीतल झर्नु हो। गरम मसाला हाल्नु पर्दैन, मिजाज ठन्डा बनाइदिन्छ। यो कुकुल ढुकको पुलिस हो। हामी सिधा सादापनका पुजारीलाई ईश्वरले दिएको यो बाटुलो वरदान हो। भेट्नुदेखि पुच्छरको ठाउँसम्म औषधि सिवाय यसमा केही छैन। यो अश्विनी कुमार भिषकवरको बुभुक्षा बुझाउने दरिद्रको मृत्युञ्जय हो। हामी ती कुरा पग्लिँदा मान्दछौँ जो स्वर्गका व्यञ्जनका स्वाद नजिकै आउँछन्। नालीका किराहरूलाई सोध स्वर्ग जान चाहन्छौ, एकजनाले पनि कानठाडा गर्ने छैन। भ्यागुताहरू अमृतको तलाउ चाहँदैनन्। अङ्ग्रेजलाई तायाको झोल, साधुलाई कतिले मूर्ख ठानेका छन्, महात्मा कति पागल बने। भोकको स्वादलाई उत्तेजित गरेर कामको पसिना उभाएको निधार भनी सादा चिजबाट अमृत निकाल्न जान्नु गरिबीपन हो। ढिँडो नखा, गलेर गला लागेर बटारिनु पर्दछ, खस्रो स्वादले कोर्दछ। म बुझ्न सक्दिनँ त्यसको टुना, त्यसको अमृत मिठास लिनमा जो मेरा भाँडा माझ्ने गर्दछन्। पहाडको दुध भोकले ओडालेपछि निस्किन्छ। प्रकृतिले एक किसिमको आदती अन्धता दिएर सबै मानिसलाई अर्को मानिस बुझ्न कठिन गराउँदछिन्। हाँ हाँ खा खा गर्नेहरूले अल्पताका टाकुराबाट उठेर हेर, तिमीलाई घिन लाग्नेछ। सन्तोष त्यहाँ मिठो हुन्छ जहाँ प्रकृतिलाई कामको प्रशस्त एडी कामको थोरैमा मिठास रहन्छ। निष्कर्म सन्तोष ठाउँको खानी आदर्श हो। साधुको जिब्रो एकछिन मागेर स्वाद लिन पाए त्यहाँ मुला कस्तो, आलु कस्तो, फर्सीको झोल कस्तो हुँदो हो।
स्वाद भनेको चिज दिलसँग सम्बन्ध राख्छ क्यारे। हृदयको अवस्था मुताबिक स्वाद मिल्छ। यसै कारण हाम्री आमाले या मुवाले तयार गरेको परिकारमा पक्षपात देखाउँछ र प्रकृत तवरले मिठो स्वाद पाउँछ। धेरैजनाले खाइने खानामा सहृदयी महात्मा रमाउँछन्। जति मानव जिब्राका सङ्ख्याको अधिकार रहेको खाना भयो उति सच्चा मानिसलाई मिठो लाग्छ। फर्सीको झोल भनेर हाँस्नु, घृणा गर्नु पाखण्डी घरानापन हो। के तै श्रीकृष्णले भन्नुभएको छैन, म हावासँग मिल्नेछु, तिनको टुटफुट जोड्नेछु, अँध्यारो कोठरीको म टुकी हुँ, म सच्चाको खानालाई आफ्ना हातका मकरन्दले छुन्छु, म हिलो माटोको सिँगार हुन्छु, म खसरा हातले पहाडको दुध दुहुला, म आफ्ना नाच्ने पैर गरागरामा हिँडाउला, म श्यामल बादलको टुक्रा झैँ पहाडलाई छोएर देखाउला, म साँचो सिँगार्न आउला, म गाउँला बाँसभित्र पसेर र धुरीमा राखेका फर्सी पहेँलपुर पकाएर तिनभित्र पसेर स्वाद दिलाउला। शारदामा प्रकाशित भएको यो सुन्दर निबन्ध समाप्त भयो।
यस्तै यस्तै रचनाहरूको लागि च्यानलमा जोडिएर रहनुहोला। हस्, धेरै धेरै धन्यवाद।